झिक्नको लागि चाहिँ मुख्य गरी यो चाहिने रहेछ।
जानुपर्छ यस्तो बाटोमा, यता जानुपर्ने। यस्तो जबरजस्ती हिँडिरहेछ। सिट्टा यो चाहिँ बालेर के गर्नुपर्छ
भन्दा बेसी युज हुने भनेको यही हो।
Ready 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 ready.
मीसँगले चाहिँ गर्न सकिनँ है, किनकि अब सताम लाग्छ। अब नुहाउँदैछ है फेरि। लु सकिन्छ होला त यसमा तर्न। रात पनि पऱ्यो।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अनि स्वागत छ सबैजनालाई मेरो भ्लगमा। आज चाहिँ बिहान बिहानै हामी चाहिँ भिर मौरिको मह निकाल्न जान आँटेको। सो अहिले चाहिँ भेला हुँदैछ अनि भेला भएर जाने हो। अहिले चाहिँ सबैजना भेला भएको छैन, हामी आधी जति चाहिँ अगाडि गएर बाटो हेर्नको लागि अगाडि जाँदैछौँ। यतिजना चाहिँ भेला भइसक्यो। टन्नै भारी बोकेर जानु पर्दो रहेछ। अनि हामी यतिजना चाहिँ भेला भइसक्यौँ अनि बाँकी चाहिँ पछि आउनुहुनेछ। अब चाहिँ हामी जानेवाला छौँ।
यसलाई भनिन्छ च्याङताङ्गो अथवा ठाँड पनि भनिँदो रहेछ यसलाई। अनि मह झिक्नको लागि चाहिँ मुख्य गरी यो चाहिने रहेछ। सो यो चाहिँ घरबाटै लगेर जानुपर्ने रहेछ है यत्रो टाढासम्म।
हिँड्दैछु अहिले चाहिँ बाटोमा, यस्तै गाह्रो रहेछ, उकालै उकालो। अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु, भिडियो पनि गर्छु म चाहिँ, पोस्ट गर्नु हुने हो कि होइन थाहा छैन, तर गर्न चाहिँ गर्छु। पोस्ट गर्न नमिल्ने हो भने चाहिँ म पोस्ट गर्दिनँ, तर मिल्छ भने चाहिँ पोस्ट गर्छु। अनि के भन्छ, म चाहिँ यतिकै हेर्न मात्रै हो कसरी निकाल्दो रहेछ भनेर। पहिला गएको थिएन अनि हेर्नका लागि भए पनि जान आँटेको, त्यही नै हो। कोही चाहिँ माथि पुगिसक्यो, कोही कोही तल आउँदै हुनुहुन्छ जानलाई।
भो हेर्नु न, यत्रो भारी बोकेर है यस्तो उकालै उकालो कसरी जान सकिन्छ होला नि। यो बोक्ने भाइलाई चाहिँ विशेष गरी के अरे 21 तोपो सलाम अरे, त्यो भने जस्तै सलाम छ, प्रणाम छ है। अब चाहिँ उसले बोक्न सुरु गरिसक्यो, तर यो चाहिँ कति 50-60 केजी जति होला जस्तो लाग्छ कि बेसी छ कि सही नै छ कि बा, तर गह्रौँ चाहिँ गह्रौँ छ जस्तो लाग्छ। म त रितै पनि हिँड्न सकिरहेको छैन, उसले यत्रो भारी बोकेर बिचरा के गर्नु गाइज, यस्तै छ।
बाटोमा यस्तो राम्रो ठाउँ देखेँ मैले, फेरि पनि भिडियो गरेँ। दामी रहेछ यार, घुम्न जानुपर्ने रहेछ अलि पछिनिर। यस्तो दामी रहेछ है, हेर्नु न। ओ my goodness. अनि म चाहिँ यस्तो रातो भएर हिँड्दैछु। मह निकाल्ने गाइड्सहरू चाहिँ अगाडि गइसक्नुभयो, आधी चाहिँ पछि आउँदै हुनुहुन्छ। अनि म चाहिँ एक्लै जाँदैछु, दुईजना चाहिँ तल जाँदै हुनुहुन्छ, दुईजना दिदी र आबी जाँदै हुनुहुन्छ। म पनि जाँदैछु एक्लै, तर म तिनीहरूलाई भेटिहाल्छु।
खोला चाहिँ ठुलै रहेछ, तर्न सकिएला जस्तो चाहिँ छैन। अब यसमा पुल बनाएर जान सक्यो भने सक्यो, नत्र अर्को बाटोतिर जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ दुईजना चाहिँ, एकजना चाहिँ मह राख्ने त्यो सामानहरू धुँदै हुनुहुन्छ। अनि अब चाहिँ यसमा हामी चाहिँ पुल बनाउने प्लान पनि गर्छौँ। सो त्यही नै हो, तर टाढाबाट बनाएको भएर खोला चाहिँ सानै देखियो, नजिक गयो भने चाहिँ ठुलो रहेछ। यहाँ ट्र्याक्टरहरू पनि तर्न सकेन रहेछ।
अनि यतातिर चाहिँ पुल बनाउने प्लान हुँदैछ। अनि अर्को चाहिँ ऊ बारी लिएर आइसक्यो। त्यो मेन चाहिँ त्यो चाहिने हो मह निकाल्नको लागि, अघि पनि भनिसक्यो। ठुलो रहेछ पानी चाहिँ, अब तर्न सकिन्छ कि सकिँदैन, यत्रो पछाडि हेर्न सक्नुहुन्छ यत्रो रहेछ। तर यसमा चाहिँ अब पुल लाउन सकिन्छ कि सकिँदैन, सक्यो भने चाहिँ जान सकिन्छ, नत्र सकिँदैन होला। डेन्जर छ, डरलाग्दो छ। आँखा चाहिँ तलै हेर्नुपर्ने हो खासमा चाहिँ, हिँडेर हिँड्नुपर्ने हो खासमा चाहिँ, तर म चाहिँ भिडियोको चक्करमा लागेर भिडियो पनि गरिरहेको छु। बाटो चाहिँ डेन्जर छ, अप्ठ्यारो छ छन चाहिँ, तर हिँडिरहेको छु म चाहिँ। यसरी जानुपर्छ यस्तो बाटोमा। यता त ठिकै थियो, अघि माथिबाट आउँदाखेरि चाहिँ अलिक डेन्जर थियो, यहाँ चाहिँ ठिकै छ। यस्तोमा जानुपर्छ नि गाइज, कहाँ सजिलो छ र। यस्तरी जाँदै हुनुहुन्छ अनि म पनि जानेवाला छु यताबाट। यस्तो छ सबै, कति छिटो गएको मान्छेहरू। एक्लै हिँड्दैछु जङ्गलको बिचमा, एक्लै हिँड्दैछु। मेरो क्यामेरा चाहिँ फेरि घरिघरि चेन्ज भइरहेको छ, अहिले चाहिँ फेरि कालो देखाइरहेछ, अघिसम्म चाहिँ सेतो देखाउँदै थियो। है यहाँ चाहिँ खोला तर्न नसकेर यसरी जाँदैछौँ। कस्तो ठुलो रहेछ नि त खोला।
बाढी चाहिँ ठुलै आएको रहेछ, यतातिर पनि पुरै बगेछ पानी। अनि हामी चाहिँ पुरानो बाटोतिर आएको, यहाँ पुल चाहिँ आइपुग्न आँट्यो, यताबाट जानुपर्ने हुन्छ।
यहाँ चाहिँ रहेछ यसरी जानुपर्ने, यसरी जाँदै हुनुहुन्छ। एक एकजना जानुपर्ने हो खासमा, यहाँ चाहिँ दुई तिनजना गइराख्नु भएको छ, बाँधेर जानुपर्ने हो। यस्तोमा त सक्दैन होला। म चाहिँ यहाँबाट फर्किन्छु, डर लागिसक्यो मलाई चाहिँ। यहाँबाट लड्यो भने चाहिँ जान्छ मान्छे। यो पुल पनि भाँचिन आँटिसकेछ, पुरानो पुल। यो चाहिँ यस्तो पानी खोला छ, यो भाँचियो भने चाहिँ जान्छ। यस्तो रिस्की, यो बोकेर जाने र के होला, डरलाग्दो छ। यहाँ क्यामेरा चाहिँ यसरी जाँदैछ। यो चाहिँ पुरानो पुल पहिलेको हो, तर यस्तो रिस्क लिएर जाँदैछ। अब म त सक्दिनँ यस्तोमा, म त सक्दिनँ यस्तोमा, म त जान्न। मर्मत गर्दै हुनुहुन्छ यो चाहिँ पुल।
अनि अब त यहाँ
नभनी मिल्दैन।
ओके।
आमा लु हदमी मर्ने बेला, मर्ने बेला। यहाँ पनि त यस्तो रहेछ, यस्तो छ बाटो, बोतल खसेछ अरे त्यहाँ। यसरी आउँदै हुनुहुन्छ। रङ बाटो परेछ अरे। यस्तो जबरजस्ती हिँडिरहेछ मान्छेहरू, यसरी चाहिँ नहिँड्नु पर्ने हो खासमा। म पनि यही बाटो हिँडिरहेको छु, मर्छ होला हौ। छ्या, जबरजस्ती बाटै छैन, सबै कालो च्याउ पनि रहेछ रे। कालो च्याउ रे। आया मरे। जाने हो यस्तोमा त मेरो जिन्दगी खतम। कहाँ छौ मलाई पाल्ने मान्छे, म यसरी हिँड्दिनँ, प्लिज मलाई लगेर घरमा राख न। मर्ने भयो आज, यस्तो छ जिन्दगी। आया फाइनली रोड निस्क्यो। कस्तो गाह्रो भयो। अब चाहिँ आउने कि नआउने पछि। फाइनली अब चाहिँ यहाँ खड्का रहेछ, यहाँ पुगिसक्यौँ हामी चाहिँ। अनि यहाँ हिँड्दै हुनुहुन्छ आधी जति, आधी उधी चाहिँ पछाडि, आधी उधी अगाडि। अब फेरि आगो बाल्नलाई त्यो चाहिँ ल्याउँदै हुनुहुन्छ, तिर जाँदै हुनुहुन्छ। मजाले घाम लाग्यो, फेरि जाने हो अब चाहिँ सरासर। अब चाहिँ राम्रो बाटोनिर निस्किसक्यौँ हामी, जाँदैछौँ, जानै हो। यस्तो छ, यस्तो दामी छ।
अब चाहिँ हामी रेडी गर्दैछौँ मह झिक्नको लागि चाहिने सामग्रीहरू। अनि यो रेडी पारेर लैजाने हो जङ्गलभित्र छिर्नुभन्दा अगाडि। तल पुगेपछि चाहिँ यसरी बनाउन चाहिँ सकिँदैन है। अनि यहीँबाट टक्क तयार पारेर लैजाने।
बन्नलाई त्यो च्याङ
यहाँ चाहिँ बनाउनु हुँदैछ सिट्टा, यो पनि एकदम इम्पोर्टेन्ट सामान।
यो चाहिँ के को लागि रे दादा?
यो तल मह निकाल्ने त्यो के अरे सिट्टा हो यो।
सिट्टा। यो चाहिँ बालेर के गर्नुपर्छ?
बालेर यो तल तर्साउने नाङ्लो जस्तो हुन्छ महको गुड।
तर्साउने नि,
त्यसमा अलि फाक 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 हाल्नुपर्छ।
त्यसमा दुईटा चाहिन्छ रे, त्यही भएर दुईटा बनाउँदै हुनुहुन्छ। अनि बिचमा चाहिँ यो पनि हाल्नुपर्छ रे।
गर्नुपर्छ।
ए माउहरू चाहिँ भगाउने रे। अनि यो चाहिँ किन बान्नुभएको यो हरियो चाहिँ?
यो के भन्छ यसलाई?
खेम्बाक तितेपाती।
बढी धुवा आउने रहेछ।
ए तितेपाती
अनि
अलि बेसी धुवा आउँछ अरे, अनि चाहिँ भगाउनलाई चाहिँ सजिलो हुन्छ अरे क्या, तर्सिएर भाग्छ अरे। त्यही भएर चाहिँ यो यसरी बाँधेको। त्यो चाहिँ डोरी बाँधेर चढ्नुपर्छ अरे, भिरतिर चाहिँ त्यो बाँधेर चढ्नुपर्छ अरे। सबभन्दा बेसी युज हुने भनेको यही हो। फाइनली यो पनि रेडी भइसक्यो टक्क लाएर है। अब चाहिँ लगभग लगभग सबै रेडी भइसक्यो। अब लास्ट यही होला, अब जानुपर्छ है। अनि तल गएर चाहिँ टक्क लगाएर गेटअपहरू गर्नुपर्छ। फाइनली रेडी भइसक्यो। This my outfit. सबैजना रेडी गर्दै हुनुहुन्छ। यता चाहिँ कसैले बोरा, कसैले जाली, अब माथि चाहिँ इन्जिनियरको टोपी। Ready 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 ready
ready ready ready ready.
जाँड्यो अब जाँडे, मह निकाल्न जाँडे। सो फाइनल्ली हामी चाहिँ यहाँ पुगिसक्यौँ। अनि यहाँ चाहिँ टन्नै रहेछ मह चाहिँ 14वटा जति रहेछ अरे, कि 17 कि 14 भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ टक्क साइडमा बसेर हेरिरहेको छु। कोही कोही चाहिँ माथि हुनुहुन्छ, यता पनि रहेछ, अनि कोही कोही चाहिँ तल तल हुनुहुन्छ। आगो फुक्ने मान्छेहरू चाहिँ आगो फुक्नुपर्छ अरे। सो ए यस्तो छ, अलि नजिकबाट खिच्न पाए चाहिँ दामी आउँथ्यो होला, तर टाढाबाट गरिरहेको छु भिडियो। डर पनि लागिरहेको छ, बोल्नु हुँदैन अरे क्या यतिखेर, त्यही पनि अब बिस्तारै बोलिरहेको छु म चाहिँ। अनि यता चाहिँ अब यसलाई फालिसक्यो फर्याङ उसलाई च्याङलाई। अब चाहिँ यता एकजना मान्छे, एकजना दाइ आउनु हुँदैछ झरेर झिक्नको लागि। बिस्तारै बोलिरहेको छु म चाहिँ, किनभने मतिर आउँछ क्या नत्र मौरीहरू सबै, त्यही भएर चाहिँ बिस्तारै बोलिरहेको छु। अनि यहाँ चाहिँ फालिसक्यो, त आगो पनि फुकिसक्नुभयो। अब चाहिँ मतिर आउँछ होला जस्तो लागिरहेछ। कोही कोही चाहिँ मस्त छ्याङ खाँदै हुनुहुन्छ। म चाहिँ यहाँ पुरै डर लागेर म त एउटाले त मलाई टोकेर नि गइसक्यो। अब सुनिनेवाला छु म चाहिँ, यत्रो सुन्निएर जानेवाला छु आज चाहिँ। आया लु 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 स्टार्ट भइसक्यो, स्टार्ट स्टार्ट स्टार्ट। यसरी झिक्नुपर्छ है। तर त्यस्तो दामीसँगले चाहिँ गर्न सकिनँ है, किनकि डर लागेर मलाई धेरैवटाले टोकेर गइसक्यो नि त। अनि म सुन्निएर बसिरहेको छु। अनि अब भिडियो त त्यस्तै हो, डर लागेर अब अहिले चाहिँ अलिक नजिक आएर गरिरहेको छु। अब टोकी त हाल्यो के गर्नु भनेर, तर त्यही पनि अहिले पनि जोगेर बस्नुपर्छ, किनकि मर्न पनि सकिन्छ। त्यही भएर चाहिँ अलि होसियारपूर्वक है। मेरो लुगाहरू चाहिँ अलि सेप हुने खालको भएन क्या, कस्तो यार दिमाग खराब भयो क्या। अनि म उहाँको पछाडि हेर्नु न कति धेरै हो, my goodness. उहाँलाई चाहिँ एकदम मान्नै पर्ने हुन्छ है,
ट्रेनिङ गरे जस्तो, ट्रेनिङ लिइसकेको जस्तो पुरै पर्फेक्ट हुनुहुन्छ एकदम डेन्जर अवस्थामा है। यस्तो भिरमा यस्तरी है खतरा हो, मान्नै पर्छ, यतिको चाहिँ हुनु पर्यो। त्यही भएर चाहिँ उहाँलाई चाहिँ डबल दिनुपर्ने हुन्छ, दिँदा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। कस्तो डरलाग्दो भिरमा। अनि अब चाहिँ यो चाहिँ माथि पठाउने हो। कोही कोही चाहिँ आधी धेरै जस्तो मान्छे चाहिँ माथि बस्नु भएको छ, त्यहीँ बढी काम हुन्छ नि त। अनि तल चाहिँ आगो फुक्नेहरू मात्रै हो। अनि म चाहिँ यता भिडियो गर्न मात्रै आएको। अब चाहिँ माथि पनि गएर म देखाउँछु, अनि हेरिदिनु होला है त सबै राम्रोसँग। त्यही नै हो। अनि म एकछिन चाहिँ चुपचाप बस्नु पर्यो, कस्तो दुख्यो क्या। सो म चाहिँ एकछिन चुपचाप बस्छु ल गाइज, बस्नै सकिनँ हौ चुपचाप पनि, कसरी बस्नु। अलिकति राम्रोसँग गर्न पाए हुन्थ्यो। ऊ चुयो त सबै चुयो झऱ्यो। ओ my God, धेरै चुयो त हौ। तर तल प्लास्टिक थापिराख्नु भएको छ, खेर चाहिँ जाँदैन है। है त, है त, है त, है त, है त। सो यस्तै नै हो। अब म चाहिँ माथि जान आँटेको है। म माथि गएर माथिको कामहरू पनि देखाउँछु कसरी गर्दो रहेछ भनेर। हिरो हिरोइनहरू चाहिँ माथि हुनुहुन्छ, अनि म पनि माथि जानेवाला छु। अब चाहिँ जान्छु म, यहाँ बस्दिनँ, मलाई टोक्यो झन्डै मारिनँ यार आज त सत्तो गयो। छ्या, के गर्नु, आइ त सक्यो। गएँ ल गाइस, यताको भिडियो चाहिँ यति नै ल। Bye bye, but not bye bye. माथिको कामहरू देखाउँछु म। यहाँ हेर्नु न यति धेरै, अहिले त अलिक कम भएको छ धेरै भन्दा नि, अघि चाहिँ टन्नै आएको थियो। कस्तो चाहिँ रहेछ भने नि, म चाहिँ यहाँ बसेर भिडियो गरेको। सो गाइस म यहाँ आइपुगेँ। अनि अहिले चाहिँ यहाँ आराम रहेछ, यतातिर तलबाट आएकै छैन रहेछ। अब त आउन आँट्यो क्यारे, डोरी बाँध्दै हुनुहुन्छ। हो आयो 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 आयो। यो यसरी ल्याउने हो। कम गाह्रो छ मह झिक्न, भिरबाट झिक्ने पो त हो, कहाँ सजिलो हुन्छ र यसरी खनाउने। अनि कोही कोहीले चाहिँ यहाँ छान्ने क्या, राम्रो नराम्रो। अनि यहाँ माउहरू पनि टन्नै छ क्या, माउ हो कि माउ हो, माउ होला, टन्नै रहेछ त्यो। यसरी फाल्नु पर्दो रहेछ। अनि दिदीले चाहिँ यहाँ छान्नु हुँदैछ। गेटअप त फेरि छुट्टै छ नि, गाह्रो हुन्छ हौ यो छान्नेहरूलाई चाहिँ, भरे दुख्छ, हात दुख्छ, शरीर पनि दुख्छ। अनि खै म गरिदिन्छु भनेको दिदीलाई मान्नु भएन, तेरो हातमा पन्जै छैन, मै गर्छु भन्नुहुँदैछ। ल ल ल, यतिको माया गर्ने दिदी चाहिँ चाहिन्छ भनेर म पनि चुपचाप बसिरहेको छु। अनि अहिले चाहिँ यसरी यस्तरी छान्ने हो, यस्तरी। अम्बो कस्तो दामी निस्केको। हल्का जुम गरिदिउँ न भनेको फेरि हल्लेको हल्लै छ क्यामेरा। म त यहाँ दुखेर है कस्तो भिडियो गर्न नि अल्छी लागिरहेछ। अब चाहिँ म गर्दिनँ होला हौ, कस्तो दुखिरहेछ। तिम्रो लागि एक होइन हजारै जन्म पनि लिउला म। यस्तो हो नि त, यस्तरी मजाले छान्नुपर्ने हुन्छ। अनि भरे त मान्छे त फ्यालात्ती भइहाल्छ नि होइन। अब यसलाई के गर्दो रहेछ हो, यसरी फालिदिने हो क्या, यसरी यस्तो गर्नुपर्छ क्या डार्लिङ।
अर्को लहर आयो, अर्को लहर आयो, फेरि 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 फेरि। लु दामी छ है, प्रगति गर्दै गर नानी बाबुहरू। यस्तो छ, यस्तो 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 यस्तो। आफू चाहिँ यहाँ पुरै दुखाइ सहेर बसिरहेको छु। उनीहरूलाई चाहिँ एउटा पनि एउटाले पनि टोकेन रहेछ है क्या, मलाई मात्र रहेछ है क्या हो। गाह्रो छ गाइज, कस्तो राम्रो क्या फेरि, मजाले निस्किँदो रहेछ। तर यो चाहिँ रक्सी पार्नलाई मात्र काम लाग्छ भन्नु हुँदैछ है फेरि। तिम्रो लागि होइन हजारै जन्म पनि होला। यसरी गाग्रीमा भर्ने हो, ड्रममा भर्ने हो, अनि मात्र लैजाने हो घर लगेर अलिअलि बाँड्ने, नत्र चाहिँ बेचिदिने होला। यहाँ हेर्नु त कस्तो मजाले छान्नु भएछ नि, दामी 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 दामी।
सुन्नेर यहाँ हेर्नु त कति गाह्रो छ मह निकाल्न। यस्तो पापको काम गरेपछि यस्तै हो।
अब चाहिँ सकिसक्यो अरे, अब घर फर्किने रे। 10, 11, 12 ड्रम जति भएछ। अनि अब चाहिँ जाने होला, रेडी हुँदैछ सबैजना घर जाने भनेर। अब अर्को साल आउनु पर्ला अरे, म त हेर्न नि आउँदिनँ, यस्तो पापको काम चाहिँ गर्दिनँ। सो योचोटि लास्ट हो, त्यो पनि हेर्न मात्र आएको म।
गाह्रो छ गाह्रो, यत्रो सुन्निरहेछ।
कस्तो देखाउ त गाइज मलाई। बाटो पनि हिलै हिलो रहेछ फेरि, के खालको बाटो हो यस्तो, गाडी आए पनि हुन्थ्यो नि अरे क्या। ल आज चाहिँ पक्कै रात पर्छ जस्तो छ। लु यसरी जानुपर्ने हुन्छ है, भारी बोकेर टन्नै। मैले पनि अलिकति बोकेको छु। सो कहिले पुग्ने हो, कहिले सुत्न पाउने हो। खाजा खाएर जानुपर्छ फेरि, नत्र पुगिँदैन नि त घर। कस्तो मजाले खाना, खाजा, खाना होइन खाजा, सरी गाइज, सरी सरी सरी, खाजा म पनि खाँदैछु।
रात त परिसक्यो त, यहीँबाट खोलासम्म नै पुगेको छैन अहिले। बारी त यसरी बोकेर जानुपर्छ।
रात पर्यो, रात पर्यो। अघिको त्यो खोलामा पुगिसक्यौँ हामी चाहिँ। अनि यहाँ सानो यसको काठको पुल चाहिँ बनाएको रहेछ, यसमा त हिँड्न सक्दैन होला हौ।
लु सकिन्छ होला त यसमा तर्न, सक्नै पर्यो। यत्रो बाढी बोकेर त गइराख्नु भएको छ, हामी त रित्तै छौँ। लिन आउनुहुन्छ होला उहाँहरू अगाडि जानेहरू। अनि तर डरलाग्दो चाहिँ डरलाग्दो छ है। हेर्नु न यस्तो ठुलो छ खोला फेरि। अनि हामीलाई चाहिँ डर लागिरहेछ। हामी तिनजना केटीहरू चाहिँ रित्तै जाने हो यसमा चाहिँ। अनि लिन आउनुहुन्छ उहाँहरू। आम्बो कस्तो डरलाग्दो। जान आँट्यो, मलाई चाहिँ कराइरहेछ, छिटो आइज के भिडियो गर्दै बसेको भन्दै। बट भिडियो त गर्नै पर्यो होइन त। ल उहाँ चाहिँ जान सक्नु भएन है, हेर्नु हेर्नु हेर्नु, सक्नु भएन उहाँ चाहिँ। खोइ कोही लिन आउँदैन त हौ, कस्तो पापीहरू रहेछ। My God, my God, my God, बिचमा बस्नुभयो त हौ।
अब म पनि सक्दिनँ होला यार, कस्तो डर लागिरहेछ। अरे यार, अब चाहिँ अफ गरेर जान्छु म पनि। फाइनली निस्किसक्यो पुलबाट।
लु के गर्नु, रात त परिसक्यो त आधी रात आधी बाटोमै। अब लाइट बालेर जानुपर्ने हुन्छ। अनि ब्याट्री पनि सकिन आँटेको छ मेरोमा। अब चाहिँ यति नै होला हौ, रात पनि पर्यो चुर्लुम्मै। के गर्नु, कोही कोही माथि आउनु हुँदैछ। सो आजलाई चाहिँ यति नै होला है त, बाई बाई।